ॐ सूर्यः सौर्यमथेन्दुरोच्चपदवीं सन्मङ्गलं मङ्गलः सद्बुद्धि च बुधो गुरुश्च गुरुतां शुक्रः सुखं संसनि। राहुर्बाहुबलं करोतु सततं केतुः कुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वे नुकूलागराः। ॐ नवग्रहेभ्यो नमः। देश विदेशका विभिन्न स्थानहरूमा रहनु भएर यो फोरकास्ट टेलिभिजन युट्युब च्यानल मार्फत अथवा सामाजिक सञ्जालका विभिन्न माध्यमहरूबाट यो भिडियो हेर्नुहुने दर्शक महानुभाव, यहाँलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन टक्र्याउँदछु। म हुँ ज्योतिषी दीपक सुवेदी। दर्शक महानुभाव, आजको यो प्रस्तुतिमा आउँदै गरेको नयाँ वर्ष विक्रम सम्वत 2082 साल कस्तो रहन्छ भन्ने विषयमा वार्षिक ग्रह गोचरको विश्लेषण गरेर राशिफलको आकलन गरेर वृश्चिक राशिको लागि वार्षिक राशिफल लिएर उपस्थित भएको छु। आशा छ आजको यो प्रस्तुति हेरेर पनि यहाँहरू भरपूर लाभान्वित हुनुहुनेछ। त दर्शक महानुभाव, यहाँ यो राशिफलमा भनिएका कुराहरूलाई राम्रोसँग ध्यान दिएर सुन्नु भई मनन गर्नुहोला। हरेक वाक्य वाक्यमा के कस्ता कुराहरू भनिएका छन्, मैले के बताइरहेको छु त्यसको याद पनि गर्नुहोला अथवा सम्झना पनि गर्नुहोला। यो वार्षिक राशिफल भएको हुनाले छोटो समयलाई नभएर एक वर्षसम्मका विभिन्न कालखण्डमा विभिन्न महिनामा हुन सक्ने विभिन्न फलको सम्भावनाहरूलाई यहाँ मैले बताइरहेको छु। त्यस हुनाले सम्झेर पनि बस्नुहोला। साथै राशिफल हेरिसकेपछि आफूलाई कस्तो लाग्छ, आफ्नो विचार, प्रतिक्रिया, सल्लाह सुझाव दिन पनि नबिर्सनुहोला। यहाँले दिने सल्लाह सुझाव मेरो लागि हौसलाको स्रोत बन्नेछ, प्रेरणाको स्रोत बन्नेछ। यहाँहरूले दिएको सल्लाह सुझाव अनुसार मैले फेरि आगामी दिनमा नयाँ नयाँ प्रस्तुतिहरू लिएर आउन पाउनेछु। साथै यो राशिफल बताउने क्रममा मैले यहाँहरूलाई दिएको विभिन्न सल्लाह सुझावहरूलाई पनि मनन गरेर त्यसलाई अपनाएर बढी लाभ उठाउनुहोला भन्ने मैले अपेक्षा पनि गर्दछु। त दर्शक महानुभाव, वृश्चिक राशिको लागि यो वर्ष तपाईको आफ्नो राशिदेखि सप्तम स्थानमा रहेका गुरु बृहस्पति वैशाख महिनाको अन्तिमबाट अष्टम स्थानमा जाँदैछन्। बृहस्पतिको यो गोचर स्थिति राम्रो होइन। यसै गरी चतुर्थ स्थानमा रहेको शनिदेव पञ्चम स्थानमा रहनेछन्, जुन स्थिति पनि खासै शुभप्रद होइन। तर शनिश्चर चौथोबाट पञ्चम गएपछि अडैया शनिश्चर सिद्धिएको अवस्था हो। अर्कोतर्फ पाँचौं स्थानमा रहेको राहु चौथो स्थानमा र एकादश स्थानमा रहेको केतु दशम स्थानमा जाँदैछ। यो स्थिति पनि प्रतिकूल नै हो। यी ग्रहहरूको अतिरिक्त महिना महिनामा राशि परिवर्तन गर्ने सूर्य, बुध, शुक्र, यसै गरी 2.5 दिनमा राशि परिवर्तन गर्ने चन्द्रमा र 1.5 महिनामा राशि परिवर्तन गर्ने मंगल ग्रहले तत्तत समयमा आफ्नो प्रभाव देखाउने नै छन्। यहाँ राशिफल बताउने क्रममा, विशेष गरेर वार्षिक राशिफल बताउने क्रममा लामो समयसम्म एउटै राशिमा रहने ग्रहहरूको आधारमा वार्षिक राशिफल बताइएको हुन्छ। त्यसभित्र पनि महिनाको छुट्याएर बताउनु पर्दा, विशेष गरेर महिनालाई लक्षित गरेर भन्नु पर्दाखेरि सूर्य ग्रहको आधार लिने गरिन्छ। यस प्रकारको ग्रह गोचरको स्थितिले तपाईको लागि यो वर्ष सामान्य फलदायी रहेको बुझ्नुपर्छ, बुझिन्छ। बृहस्पति, शनि र राहु केतुको प्रतिकूल अवस्थाले विपरीत फल दिन खोज्ने र शुभ फल दिन चेष्टा नगर्ने भएकाले आँटे ताकेका शुभ काम कार्यहरूमा ढिलासुस्ती हुने हुन्छ, अवरोध हुने हुन्छ। बरु विपरीत फल दिन यी ग्रहहरू उद्धत हुने भएकोले अशुभ फलहरू बढी घटित हुने, यसैगरी खति क्षति बढी हुने सम्भावना रहन्छ। यस्तो पर्दै गर्दाखेरि एउटा कुरा के छ भने विशेष विशेष महत्त्वपूर्ण काम कार्यहरू सम्पादन गर्न पर्यो भनेदेखि आफ्नो परिवारमा कुन सदस्यको ग्रह स्थिति यो समयमा राम्रो चलिरहेको छ उसको हातबाट अथवा उसको नामबाट त्यस्ता शुभ कर्महरू अथवा विशेष महत्त्वपूर्ण कामहरू गर्न सकिन्छ। यो कुरा पनि तपाईले ख्याल गर्नुहोला है। अध्ययन, अध्यापन तथा शिक्षा जन्य पक्षमा पनि भाग्यलाई भन्दा कर्मलाई नै महत्त्व दिन पर्ने हुन्छ, अन्यथा अध्ययन अधुरो रहन सक्ने सम्भावना हुन्छ अथवा अध्ययन बीचमै छोड्नु पर्ने अथवा ब्रेक लाग्ने लगायतका विभिन्न समस्याहरू अथवा पढाइलाई निरन्तरता दिन विभिन्न खालका समस्याहरू आएर रोकिने हुन सक्छ। घर परिवारमा असहमति बन्ने र स्वास्थ्यमा समस्याको कारणले खर्च बढाउनेछ। आर्थिक आय आम्दानीको पाटोमा मन्दी आउने र सञ्चित भएको धनको आकस्मिक खर्च हुने हुँदा आर्थिक अभाव खड्किन सक्ने कुरालाई मनन गरी कोषको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। पैसाको लापरवाही खर्च नगर्ने गर्नुभयो भनेदेखि कहिलेकाहीँ ठुलो गाह्रो साह्रो पर्दा त्यसले गर्जो टार्न सकिन्छ। ग्रह गोचर विपरीत छ भन्ने जानेर प्रतिकूल ग्रहको निवारणका उपायहरू गर्ने र निष्काम कर्म तथा ईश्वर प्रणिधानको सिद्धान्तलाई अवलम्बन गरी सो कर्ममा समय दिनु, यसैगरी लगनशील हुनु, बाह्य विषयमा चेष्टा नदिनु आदि गर्नाले सम्भावित क्षति क्षतिलाई कम गर्न र प्रत्यक्ष अप्रत्यक्ष रूपमा केही आय आम्दानी गर्न तथा काम कार्यमा सफलता प्राप्त गर्न सकिनेछ। सकेसम्म ठुलो लगानी नगरेकै राम्रो हुनेछ। कथम कदाचित लगानी गर्नै पर्ने भएमा शुभ महिना, यसैगरी शुभ दिन आदि विचार गरेर मात्रै गर्नु बुद्धिमानी हुनेछ। साथमा मैले अघि बताए जस्तै नगरी नहुने काम यस्तो केही पर्यो भनेदेखि परिवारका सदस्यमा कुन सदस्यको राम्रो दिन दशा चलिरहेको छ उसको हातबाट सम्बन्धित काम सम्पादन गरियो भने पनि अथवा सुरुवात गरियो भने पनि त्यसबाट केही उपलब्धि प्राप्त गर्न सकिनेछ। घरभन्दा टाढा, पैतृक सम्पत्ति भन्दा पर रहेर बाहिरबाट हेर्दा खासै आकर्षक नलाग्ने काम कार्यबाट भने मेहनतले लाभ एवं सफलता मिल्नेछ। केही हदसम्म कमिसनल कामबाट पनि तसै लाभ गर्न सकिनेछ। तर यसो भन्दै गर्दा दलाली गर्ने अथवा कसैलाई फसाउने भन्न खोजिएको चाहिँ होइन, कुरो बुझ्नुहोला। अन्यथा इज्जत प्रतिष्ठामा धब्बा लाग्ने खतरा रहने कुरालाई पनि नकार्न सकिन्न। तपाईलाई यो वर्ष वैशाख महिना, यसैगरी भदौ महिना, असोज महिना र माघ महिना अनुकूल महिना रहेका छन्। यी महिनामा अघि भने जस्तै नगरी नहुने कुनै काम छ भने अथवा विशेष महत्त्वपूर्ण कुनै काम छ भने त्यो काम सम्पादन गर्ने योजना बनाउनु उचित हुनेछ। यी महिनामा तपाईले महत्त्वपूर्ण काम सम्पादन गर्न सक्नुहुनेछ। त्यसैगरी असार, कार्तिक र फागुन महिना त्यति अनुकूल महिना होइनन्। यी महिनामा स्वास्थ्यमा समस्या आइलाग्ने, काम कार्य एवं व्यवहार बिग्रने र खति क्षति बन्ने हुनेछ। सावधानी अपनाउनु उचित हुनेछ। प्रतिकूल ग्रहको दुष्प्रभावलाई निवारणको लागि तपाईले यो वर्ष मा बगलामुखी, भगवान पवनपुत्र हनुमानजी, मा जगदम्बा भगवती, भैरव देव एवं मा छिन्नमस्ताको उपासना गर्नु अथवा आफ्नो कुल, धर्म, संस्कार, संस्कृति, परम्परा अनुसार सात्विक तरिकाले बृहस्पति, शनि, राहु र केतु ग्रहको शान्तिका उपायहरू अपनाउनु शुभप्रद हुनेछ। साथै विद्यार्थीहरूले मा सरस्वतीको उपासना गर्नु थप शुभकर हुनेछ। ब्रह्मनिष्ठ विद्वान गुरुजनको आशीर्वाद लिनु र पितृ तथा कुल देवताप्रति श्रद्धा भाव बढाउनु सबैको लागि शुभकर हुनेछ। साथै महादशा, अन्तर्दशा एवं योगिनी दशामा जन्मकालमा कुण्डलीमा अकारक रहेका अथवा विपरीत फलकारक भएर रहेका ग्रहहरूको पालो चल्नेहरूलाई यहाँ बताइएका अशुभ फल बढी घटित हुने हुनाले ती ग्रहको समेत शान्तिको उपाय गरेको खण्डमा अशुभ फललाई कम गर्न र शुभ फललाई तसै बढाउन सकिनेछ। विशेष काम कार्यको जिम्मेवारी तथा भूमिकामा रहेकाहरूले नित्य रूपमा आफूले सकेसम्म कन्जुस्याई नगरिकन व्रतको रूपमा इष्ट देवताको उपासना गर्नु निकै उत्तम हितकर हुनेछ। यहाँ प्रतिकूल ग्रह गोचरको शान्तिको बारेमा संक्षेपमा संकेत गरिएको हो। जस्तै गोचर शनि लगायत प्रतिकूल ग्रह गोचर तथा महादशा, योगिनी दशा आदिको दुष्प्रभावलाई कम गर्न धेरै खालका उपायहरू हुन्छन्। ती उपायहरू मध्ये आफूलाई अनुकूल हुने, आफूलाई सुइटेबल हुने, आफूले अवलम्बन गर्न सक्ने अथवा अपनाउन सक्ने, फलो गर्न सक्ने खालको व्रत अथवा विधि अथवा उपाय रोज्न सकिन्छ। उदाहरणको रूपमा शनिको शान्तिको लागि महाकाल शनि मृत्युञ्जय स्तोत्रको पाठ गर्ने अथवा शनिको जप गर्ने, यसैगरी हनुमान चालिसा पाठ गर्ने अथवा भगवान महावीर पवन पुत्र हनुमानजीको उपासना गर्ने, हनुमानजीको असल भक्तको दुर्गति हुन्न। यसैगरी माता भगवतीको स्तोत्र पाठ गर्ने जुन नेपालीमा पनि उपलब्ध छ। त्यस्तै बृहस्पतिको लागि मा बगलामुखीको स्तोत्र पाठ गर्ने व्यवस्था हुन्छ। यसैगरी जप एवं दर्शन भक्ति उपासना गर्ने विधिहरू छन्। यसैगरी राहु र केतुको लागि पनि भैरव लगायतका विभिन्न देवदेवताको पूजाआजा गर्ने, उपासना गर्ने विधिहरू छ। ती ग्रहहरूको जप जप्ने विधि छ। यसैगरी अन्य ग्रहका पनि यस्तै उपायहरू हुन्छन्, व्रतका विधि विधानहरू छन्, विभिन्न अन्य धेरै उपास्य देवी देवताहरू छन्, जसमा तपाईले आफ्नो कुल, धर्म, संस्कृति, संस्कार, परम्परा अनुसार रोज्न सक्नुहुन्छ। जस्तै बुद्ध मार्गीहरूले वज्रपाणी आदिको उपासना गर्ने गरेको पाइन्छ। किराँत मार्गमा पारुहाङ लगायतका देवी देवताको उपासनाको विधि विधान होला। यस्तै गरेर अन्य धेरै उपायहरू हुन सक्छन्। अर्कोतर्फ यहाँ समग्रमा अथवा समष्टिमा राशिफल बताइएको हो। सबै ग्रह सबैका लागि नराम्रो हुँदैन अथवा नकारात्मक हुँदैनन्। यहाँ मैले जुन जुन ग्रहको चाहिँ नकारात्मक स्थिति अथवा प्रतिकूल स्थिति बताए, यो यति बेला आकाशमा रहेका ग्रहहरू तपाईको राशिदेखि कुन कुन ठाउँमा रहेका छन् र तिनले के प्रभाव गर्ने चाहिँ हैसियत राख्दछन् भन्ने कुराको विषयमा समष्टिमा गरिएको कुरा हो। यदि तपाईको जन्मकालमा ती ग्रहहरू अनुकूल छन् भने फेरि त्यहाँनिर चाहिँ नराम्रो नहुन पनि सक्छ। त्यस हुनाले तपाईको चाहिँ जन्म समयमा कुन ग्रह कस्तो अवस्थामा रहेको छ त्यसमा त्यो कुराको निर्भर हुन्छ। र सबै ग्रह सबैका लागि नकारात्मक पनि हुँदैनन्, सबै ग्रह सबैका लागि सकारात्मक पनि हुँदैनन्। जस्तो साढे साती शनि भन्दैमा चाहिँ एउटै राशिका सबैलाई साढे साती शनि नराम्रो हुँदैन, हैन? कसैलाई नराम्रो पनि हुन्छ। कसलाई नराम्रो हुन्छ त भन्दाखेरि जसको जन्मकालमा शनि ग्रह नराम्रो भएर रहेको छ त्यो व्यक्तिलाई साढे साती शनि आयो अथवा चाहिँ गोचरमा अढैया शनि आयो अथवा अन्य ठाउँहरूमा पनि, जस्तो वृश्चिक राशिलाई अहिले शनिश्चर पञ्चम भावमा जाँदैछ। पञ्चम भावमा बस्ने शनिश्चरले यदि जन्मकालमा पनि सन्तानसँग रिलेटेड भएर शनिश्चर बसेको छ भने सन्तानलाई कष्ट गर्न सक्छ, सन्तानबाट मन टाढिन सक्छ, सन्तानबाट अपहेलित हुन पर्ने हुन सक्छ लगायतका कुराहरू है, अथवा चाहिँ अध्ययनमा चाहिँ समस्या आउन सक्छ भन्ने कुराहरू। जस्तो राजनीति गर्ने व्यक्तिहरूलाई चाहिँ सैद्धान्तिक विचलन आउन सक्छ। यसरी बुझ्नुपर्छ। त्यस हुनाले यो राशिफल भन्दैमा चाहिँ एउटै राशिका चाहिँ धेरै व्यक्तिलाई सेम सेम फल हुँदैन, यसरी बुझ्नु होला। त्यस हुनाले आफ्नो कुण्डलीमा सम्बन्धित ग्रह कहाँ छ, कुन अवस्थामा छ, कारक छ कि अकारक छ कि भन्ने कुरा चाहिँ जान्नुपर्छ, यो कुरा हो। र तपाईलाई फेरि प्रश्न उठ्न सक्छ, त्यसभए मेरो चाहिँ ग्रहहरू कुन कुन ग्रह मेरो चाहिँ पक्षमा छन् अथवा मेरो लागि पोजिटिभ छन्, कुन कुन ग्रहहरू नेगेटिभ छन् भनेर जान्ने इच्छा हुन सक्छ। त्यसको लागि यहाँले योग्य ज्योतिषीसँग परामर्श लिन सक्नुहुन्छ। योग्य ज्योतिषीसँग है, समाजमा अथवा बजारमा आएका सबै चाहिँ ज्योतिषी भनेर भनिएका व्यक्तिहरू सबै ज्योतिषी होइनन्, यसरी बुझ्नु होला। असल ज्योतिषी, योग्य ज्योतिषीले तपाईको कुण्डली हेरिसकेपछि, तपाईको जन्मपत्रिका हेरिसकेपछि अथवा चिना हेरिसकेपछि तपाईलाई सूर्य ग्रह यस्तो छ, चन्द्रमा ग्रह यस्तो छ, मंगल ग्रह यस्तो छ भनेर अथवा चल्दै गरेको कुन ग्रह छ, त्यो ग्रह कुन अवस्थामा छ भनेर सही मार्गदर्शन गर्न सक्छन्। नभएदेखि चाहिँ फेरि चाहिँ हल्लाबाजीमा लाग्दाखेरि, अहिलेको सस्तो लोकप्रियता भाइरलतिर लाग्दाखेरि त्यहाँ फसिने ठगिने पनि हुन सक्छ। धेरै व्यक्तिहरू विभिन्न चाहिँ कथित ज्योतिषीहरूको उसमा गएर ठगिएर पनि फेरि गुनासो गर्दै आइरहेको अवस्थाहरू पनि छ। त्यस हुनाले मैले यो अलिकति तपाईलाई बुझाइदिन खोजेको कुरा है, यसरी बुझ्नुहोला। एउटा कुरा चाहिँ तपाईले ध्यानमा राख्नुहोला, त्यो के भने यसरी ग्रहको शान्तिको कामना गरेर कुनै व्रत आदि गर्न चाहनुभयो भने त्यसको लागि सुरुको दिन, सुरु गर्ने दिन संकल्प गरेर गर्नु उचित हुन्छ है। संकल्प गरेर सुरुवात गरिएको व्रतादिको फल बढी मिल्ने हुन्छ। बढी मिलेको अनुभव हामीसँग छ। हामीले धेरै व्यक्तिहरूलाई यो प्रयोग गरेर हेर्दा संकल्प गरेर गरेको व्रतबाट बढी फल प्राप्ति भएको अनुभव छ। यदि यहाँलाई आफूले आफ्नो सम्भव हुने उपाय तथा व्रतको बारेमा थप जान्न चाहनुभयो भने यो भिडियोको डिस्क्रिप्सनमा अथवा स्क्रोलिङमा दिएको नम्बरमा अथवा सम्पर्क सूत्रमा सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ, अथवा ती नम्बर अथवा सम्पर्क सूत्र मार्फत हाम्रो सम्पर्कमा आउन सक्नुहुनेछ। यसै गरी अर्को एउटा कुरा म यहाँ थप्न गइरहेको छु। घरभन्दा बाहिर रहने, देश विदेशमा रहनेहरूले ग्रह शान्ति जन्ने पूजा पाठ कर्मकाण्ड विधि विधानहरू गर्न सम्भव भएन भने धर्मशास्त्रादिको पठन पाठन हुने गुरुकुलहरूलाई, यसै गरी स्थानीय जातिका गोवंशको संरक्षणको खातिर स्थापना भएका गौशालाहरूलाई, यो चाहिँ अलि राम्रोसँग बुझ्नु होला। स्थानीय जातिका गाई भनेको के, न स्थानीय जातिका गाई भनेको के भन्ने हुन्छ के। यो जुन प्राचीन कालदेखि हाम्रो भूमिमा रहँदै आएका, वंश वृद्धि हुँदै आएका अथवा ती प्राचीन कालदेखि हाम्रो भूमिमा रहेका गाईहरूको वंशलाई स्थानीय जातिका गाई भनिन्छ। हाम्रो धर्मशास्त्रहरूले गाई भनेर महिमा गाएको गाई नै तिनीहरू मात्रै हुन्। जस्तो बाहिरबाट आयातित गरिएको विभिन्न क्रस ब्रिडिङ गरेर चाहिँ विकसित गरिएका गाईहरूलाई गाई भनिएको छैन। जर्सी गाईलाई गाई भनिँदैन, होलेस्टिन गाईलाई गाई भनिँदैन। त्यो जुन गाईमा हुने लक्षणहरू, गुणहरू छैनन् त्यसमा। जस्तो असल गाईमा जुरो हुनुपर्छ, असल गाईमा माला हुनुपर्छ, त्यो चाहिँ तिनीहरूमा छैन। त्यस हुनाले जुन हाम्रो यो भूमिका गाईहरू हुन् ती गाईलाई, लोकल गाईलाई अथवा काठे गाई भनेर पनि भनिने गर्छ, ती गाई चाहिँ स्थानीय जातिका गाई हुन्, जुन गाई अहिले अपहेलित भइरहेका छन्, दुर्व्यवहारमा परिरहेका छन्, लोपोन्मुख भइरहेका छन्, बेवास्तामा परिरहेका छन्। ती गाईहरूको संरक्षण हुनुपर्छ भन्ने सज्जन महानुभावहरूले संस्थागत रूपमा ठाउँ ठाउँमा गौशालाहरू स्थापना गर्नुभएको छ। ती गौशालाहरूलाई भन्न खोजेको है। यसै गरी असहाय बालबालिका, वृद्ध वृद्धाहरूको हेरचाहको लागि स्थापना भएका निकायहरूलाई दान दातव्य सहयोग गरेर पनि प्रतिकूल ग्रहको दुष्प्रभावबाट बच्न सकिन्छ अथवा दुष्प्रभावलाई कम गर्न सकिन्छ। दर्शक महानुभाव, यहाँको परिवारका सदस्यहरूमा पक्कै पनि अन्य राशिका व्यक्तिहरू पनि हुनुहुन्छ। अन्य राशिका राशिफलहरू पनि यो फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा अपलोड गरिएको छ।
परिवारका सबै सदस्यहरूले हेरेर लाभ उठाउनुहोला। यो फोरकास्ट टेलिभिजन युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला, ताकि यो युट्युब च्यानलमा अपलोड हुने कुनै पनि सामग्रीको नोटिफिकेसन यहाँलाई तुरुन्तै प्राप्त होस् र यहाँले सजिलोसँग सम्बन्धित सामग्री हेर्न सक्नुहोस्। यहाँको आत्मोन्नति होस्, सत्कर्ममा उत्तर उत्तर प्रगति होस्, सुस्वास्थ्य एवं दीर्घायु मिलोस्, मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोश जागर बढिरहोस्, जीवन ज्ञानमय होस्, सुखमय होस्, शुभमय होस्, मंगलमय होस्। यहाँलाई नयाँ वर्ष विक्रम सम्वत 2082 सालको शुभ उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।